लाग्छ। कस्तो किन दुःख लाग्छ भने एउटा व्यक्ति, एउटा युवा, एउटा भविष्यको कर्णधार हुँ भनेर चाहिँ घर परिवारको माया, घर परिवारको साथलाई एउटा आत्मबलको रूपमा लिएर म पत्रकारिता गर्छु, म चाहिँ जनताको आवाजहरूलाई बाहिर निकाल्छु भनेर चाहिँ चाहे त्यो युट्युब होस्, चाहे लिपि होस्, जुनसुकै होस्, यसको कुराहरू नसोधिकन सम्प्रेषण गर्नु हुँदैन, होइन? डब्लुएचको सिद्धान्तलाई मान्नुपर्छ। कहाँ किन कसरी भन्ने कुरालाई, घटनाको विषयलाई लिएर एउटा विषय, अर्को विषय कतैको कसैको गोपनीयतालाई चाहिँ भावनामा डुबेर बाहिर भङ्ग गर्नु हुँदैन, जसको कारणले उसको जीवन चाहिँ दुःखमय बनोस्। हामीले अर्काको कुरा बाहिर निकाल्दैन, कसैको राम्रो हुन्छ भने राम्रो गर्ने हो, सत्यलाई बाहिर निकाल्ने नै हो, असत्यलाई असत्यको के अरे भण्डाफोरै गर्ने हो। तर भण्डाफोर गर्ने नाममा व्यक्ति व्यक्तिको घर झगडा गराउने विषय, साना साना विषयलाई चाहिँ त्यो ल्याएको विषयमा चाहिँ त्यसलाई सकारात्मक भएर सचिएर आउनुपर्छ।